हेलो सेवारो, नमस्कार, गुड मर्निङ। अनि आज चाहिँ म बिहान तपाईँहरूलाई लिएर जाँदैछु बालर चतुर्दशी मेला अनि पूजा। आमा गयो ल भाइ। आज चाहिँ सदबिउ पदबिउ छर्ने दिन। अनि म चाहिँ यहाँदेखि लागेँ, तपाईँहरूलाई चाहिँ त्यहाँ के हुन्छ कस्तो हुन्छ भनेर देखाउने नै छु। मेरो साथमा हुनुहुन्छ जयन्ती बुहारी। यता हेरिदिनु न जयन्ती बुहारी पनि यतिको हुनु पऱ्यो क्या धर्म कर्म गरेपछि होइन बुहारी? हुन्छ, तर आज त यसको त मेन काम पनि छैन नि त। यति यो त धन्न पो उठेँ होइन भाउजू? म चाहिँ उठ्नुमा चाहिँ फेरि महारानी नै छु नि। विनोदकोमा हो भाउजू? लु त विनोद खोलौँ। ओके, यहाँ चाहिँ मेरो सामान छ क्या। आइ कता बसौँ भन्न त? म चाहिँ अब यता अगाडि रहेछ होला। लु बस्नु भाउजू। ला अरे हेर्नु न। ल होइन, ऊ हाम्रो मनु भाउजूलाई चाहिँ बिचमा राख्नु पर्थ्यो है,
होइन, म झ्यालमै बसेको।
होइन वेट मिलाउनुलाई। ल ल, म चाहिँ अगाडि नबस्नु खोजेको, आज चाहिँ जाडो छ र। अब चाहिँ हामी पुग्यौँ जोरपोखरी, तर परै जान्छौँ हामी।
सधैँ चाहिँ बारी पनि राख्नु, फुलहरू पनि कराउँछ नि मन्दिर त्यहाँ बेला बेला। पछि त्यतिखेर डर पनि लाग्छ, तर माथि पर भागिहाल्छ।
ऊ पर
कहाँको मन्दिर जाने? कहाँको जाने?
यहीँको जाने, पहिला यतै गर्ने।
यहीँ ढल्केको।
ओ हेर्नु न, ऊ हेर्नु न, म नौबती बजार जाँदैछ नि, ढिलो भएछ हामी हेर्नु न। सबै त देखाउनु।
टपरीमै ल्याएको रहेछन् मुन्दुम बोराएर, हामी मात्र रहेछौँ प्लास्टिकमा।
चाहिँ बोकिन।
अह, मैले पनि बोकिनँ। यो त अनि कहाँ यस्तो
टपरी त के भन्छ त्यहाँ राखिन्छ होला भनेर नि मन्दिर।
हेर्नु न, मन्दिर परिक्रमा तिनचोटि भएछ, तिनचोटि गरिसक्यो हामी, पुग्दा नपुग्दा भनेर। अँ त्यही बाँध्दैन, अरू तलको लागि छ। यहाँ हेर्नु न, सर्दै सर्दै हिँड्छ हामी पनि तिनचोटि घुम्दा त अनि काम पुग्दैन, एक खेपै घुमौँ ल हामी। यस्तो छ है, हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ मन्दिरभित्र चाहिँ यस्तो रहेछ। तपाईँहरूलाई चाहिँ मैले मजाले देखाउन सकिनँ किनभने पूजा गर्ने यस्तो भिड छ। म गएँ बाहिर। त ओ छ्यामाले पक्रिदिनुहुन्छ नि।
अब के गर्नु पर्यो? यहाँ यसलाई तिनचोटि।
ए यहाँ
आऊ यता है।
भिडियो हो तपाईँ? फुपू भिडियो भइरहेछ होइन?
ल तपाईँहरू जानु ल, म एकछिन फन्को लाउँदै गर्छु त्यतिन्जेलमा। अब भाउजूहरू यहाँ ठिक पर्नु हुँदैछ। अब म भाउजू बुहारी जयन्ती बुहारी छुटाउनु न, खाली भएको बेलामा छुटो, यहाँ खाली भइरहेछ छुटाउनु। अनि उहाँहरूभन्दा चाहिँ म अगाडि नै गएर नि त। ए हुन्छ,
लाइटर भाभी न की गर्छौँ?
उताबाट।
उता अन्त उल्टो भएछु म यहाँ, दाहिने पारेको, दाहिने चाहिँ देब्रेपट्टि खुट्टादेखि हातदेखि चाहिँ।
पऱ्याङले त थाम्दैन भनेको त पोहोर गाडेको त ठिकैको।
यहाँ।
लाउनु है छ्यामा, त्यो जेप्ल्याक गर त हौ ढकी पैसा। ए परमेश्वर भगवान् हाम्रो पितृहरूको रक्षा गरिदिनु होला, जहाँ जस्तो अवस्थामा पनि सुखी हुन्, अर्को जन्म छुट्टै लिउन् होइन। त्यसो भन्दै हामी चाहिँ यहाँ आयौँ, यसरी पूजा पनि गऱ्यौँ।
कसरी हो क्या हौ माछाहरू खानै नसकिने।
ऊ पर कति खाइरहेछ भाउजू, मुरै मात्र खान्छ, मुरै मात्र खान्छ। लाउनु न, अहिले पर्तिर गएपछि आउँछ होला नि त। पुऱ्याउनु पर्छ एक फन्कोलाई चाहिँ।
उम्रिने ठाउँमा त नछाड्नु ढुङ्गा खान्छ होइन।
पहिला पहिला त यस्तो छेउ माथितिर राखेको जस्तो लाग्छ, फेरि यस्तो पोखरी हुने तालाब हुनेतिर चाहिँ यस्तो पोखरीतिरै लाउँदो रहेछन्, माछाको स्वरूपमा खान्छन् भनेर। फेरि हामी उता पारि जाँदाखेरि टाढा टाढा यस्तो पछि उम्रिने गरी उम्रिनु त फेरि यस्तो लेख्नै मात्र गरेको देख्छु, उम्रिनु त उम्रिनु पाउँदैन होला नि हौ होइन। लड्नुहुन्छ है तल हेरेर हिँड्दा। सफा गरिकन लगाएको होला। उयो कति मजाले हेर्नु न त्यो बैसको रुखलाई बुहारी।
तातो हुँदा मात्रै निस्किन्छ।
ए अहिले जाडोले लुकेको होला नि त त्यसो भने होइन? होइन माथिल्लो पोखरी गएको होला कि, माथिल्लो पोखरीमा त तर छैन। पुऱ्याउन यसको हामी चाहिँ माथिल्लो पोखरी नजाउँ, बरु यहाँदेखि माथि जानुपर्छ। हेर्नु न पोखरी त हिजो चाहिँ सरसफाइ गरेर राम्रो बनायो नि धन्न।
बनाएको
तर आफै उनीहरूको ठाउँ हो अनि राम्रो त बनाउनै पर्यो नि। होइन साह्रै मजाले बनाउनु हुँदो रहेछ हौ यो। त्यहाँ पानीभित्र यसो उम्रिने ठाउँमा फ्याँक्नु भन्ने छ नि त, अनि हामी चाहिँ उम्रिने ठाउँमा पनि फ्याँक्दैछौँ। चराचुरुङ्गीले खान्छन् बिचरा। यहाँ त
पाल्नु
अब सबै एकै ठाउँ समेट्यौँ है हामीले। अब हामी सबै केटाकेटी छौँ, थाहा छैन भन्नुपर्छ।
भनेर होइन,
केटाकेटी छौँ भन्दा त यो भ्लगमा हेरेर हाँस्नुहुन्छ होला, केटाकेटीको आमा चाहिँ हो भनेर आउँछ होला।
केही थाहा भएन। ल्याउनु पर्दो रहेछ है होइन।
तपाईँ त्यसो भन्नुहुन्छ भाउजू?
पहिलोचोटि भएर पनि थाहा नभएर होइन, मलाई साह्रै छिटो हिँडेर एकदम हल्का खाएछ क्या।
बिहान उठेर फुल टिपौँला भने फुल चाहिँ मैले ल्याइनँ, धन्न हाम्रो भाउजू बुहारीहरूले ल्याउनु हुँदो रहेछ र सजिलो भयो। अनि अब चाहिँ घाम पनि लाग्यो यस्तो मजाले।
ए यो सेतो माथि माथि के हो भनेको त मुरै रहेछ नि त।
अघि अरूले चढाएर यो सेतो सेतो मुरै त हो त
म त फुलहरू पो होला भनेको थिएँ क्या।
होइन। हामी धेरै धेरै हालिरहेछौँ नि त, हामी धेरै धेरै हालिरहेछौँ के। त्यति प्लास्टिकले अरू सबैले भ्याउँथ्यो। अनि हामी लुगा त
हिँड्नु न दिदी, अहिले भेटौँ है ल। कुमार दिदीकोमा बस्नु न।
हजुर यो यहाँ त्रिशुललाई
पानीमा ठाउँ
बान्ने ध्वजा बान्ने ठाउँ अब छैन भन्छ। यहाँ नन्दी थियो, अहिले नन्दी चाहिँ छैन। यहीँ राखिदिउँ न सबै। अब जयन्ती बुहारीको बनाइदिन्छु भिडियो, अनि जयन्ती बुहारी यता आउनुहुन्छ अनि म पालै गरौँ न त। बुहारी तल पोखरीमा नि पानी छुनु अब त। खै तपाईँको फुलहरू?
कान्छी ध्वजा नबान्ने तिमी?
हजुर ध्वजा बाँध्छु नि, ऊ बुहारी पहिला सकुन् अनि भिडियो बनाउनु लाउनु पर्यो बुहारीलाई।
र त फेरि पहिलोचोटि याद खबर पनि नि।
ठिक छ। अँ तल जानु न फुलहरू लगेर, यतापट्टि अलिक सजिलो छ होला।
खै मम्मी चढाउनु
ए यी नन्दीलाई नै यस्तो बनाएको रहेछ हौ, कोकोडाल जस्तो होइन न भाउजू? होइन, पहिला यही नन्दी हो नि, यहाँ हेर्नु त कोकोडाल बनाउनु भएको रहेछ। कोकोडाल
हो नि।
पहिलाको नन्दी हो नि होइन? अँ लु आउनु पर्यो, एक्लै भएर क्या।
डराएछन् बिचरा मम्मीहरूले छोडेर।
अँ एक्लै भएर फोन।
यहाँ एकै ठाउँ उहाँ कान्छीकोसँग एकै ठाउँ पार्नु त बाती।
ए लु सबैको गरौँ न यही। अनि
तेल चाहिँ छ यहाँ,
छ ल्याफी छ भाउजू।
यहाँ छ, पर्दैन।
अँ ल्याफी छ तेल।
भिजेकै छ अरे।
नबार्नु खोजेको यो यस्तो गर्नु त भरे पहिला म चढाउँछु अनि उ यहाँ अहिले सबैले गरौँ।
होइन बट्टै राखिदिँदा पनि हुन्छ नि मन्दिर पर। अँ पर बट्टै राखिदिनु।
भर्खर आएको। पुजारी भाइहरू कता गए त पैसा हराउँछ, टिप्दै पनि गर्नु है, तल माताले खाइदिन्छ है।
भाउजू तपाईँको मुरै कहाँ छ? मुरै उता मलाई दिनु त अलिकति यहाँ। हुन्छ होइन, यस्तो होइन, ओ भाउजूहरू निकाल्नु न।
क्या काट्छ निकाले अघि। जय जय होस् है सबैजनाको। ल लु ल
भयो
भयो।
आउनु भाउजू पनि।
ल यो आरती उ गरौँ न अब।
अँ बनाउनु पर्छ अब।
तल यहीँबाट दिँदा यहाँनिर अघि एउटा दियो दिनु हुँदैछ नि,
दियो मैले त्यहाँ कहाँ दिएको थिएँ भाउजू?
यता चाहिँ बाल्नु पर्ने रहेछ।
यहाँ आरती उता पूर्व फर्काएर बालेको होला, त्यहीँ बाल्नु। पैसा जल्छ भनेर यता बाल्नु भएको होला नि।
तेल छ नि कान्छी उ त्यहाँ लामो तान्ने।
भाउजू कति हाँस उठाउनु भएको तपाईँले?
त्यहाँ राखिदिनु
हुन्छ ल। यहाँ हाम्रो भाउजूले चाहिँ यत्रो प्रसाद ल्याउनु भएको रहेछ, हेर न यहाँ नचढाएको भगवान्। ए भाउजू
सबै ल
यो बलेको हेरेन रहेछ, बाल्थेँ म त।
यो बट्टा चाहिँ
ऊ यहाँ परतिर छर्थ्यौँ, ऊ यहाँ तपाईँहरूले परिक्रमा गर्नुहुन्छ छैन नि मन्दिर भाउजू?
पुरा पुगेको छैन, तर मन्दिरमा चाहिँ जानु
यो बालौँ।
यस्तो गर्नु त भएन मलाई। यो चाहिँ अरूले बाल्नु भएको, तर नि बलेको थिएन र माया लाग्यो। अनि अँ बाल्नु अब त्यो तपाईँ पूजा गरेपछि चाहिँ मनमा यस्तो आनन्द हुन्छ।
अब यो अन्तिम परेको आउँछ।
अरू चाहिँ आनन्द भयो।
एकछिन ब्यागमै लगाइदिन्छु होला।
लाउनु लाउनु, अब त गर्मी पनि भयो मलाई नि यो मात्र धेर भयो अब गर्मी। ल अब चढाउनु चढाउँदै जाउँ सुरु गरौँ।
कतिजना आउनुभएको छ?
हामी बुहारीहरूसँग 2-3 जना भएर आएको छौँ। हजुर मैले मन्दिर अघि परिक्रमा गरेँ, अब कतिखेर आउनुभयो तपाईँहरू? ए
गएको भए के लाग्छ?
हामी चाहिँ फर्क्यौँ यहाँदेखि। अघि कति जाडो थियो, अब हेर्नु गर्मी पो भयो त साँच्चै नै। के गर्ने यहाँ टिका लाउन आँटेको तपाईँहरूले?
ओइ माथि पनि काला।
ठिक छ।
बुवालाई यहाँ लगाइदिनु हुन्छ होला।
पैसा दिनुपर्ने? तपाईँ पनि लाउने?
मलाई
आउँछ नि।
हामी चाहिँ यहाँदेखि माथि बन्दुक भएकोमा जाँदैछौँ। शहीद के हो यो? शहीद पार्क अरे, माथि जान्छौँ शहीद पार्कमा।
त्यतै हुँदो रहेछ नि त।
यहाँ आयौँ है हामी, यहाँ
को पो? ए कान्छा कान्छा पनि आइपुग्यो।
8, 8:30 भइसक्यो नि। ल अब यहाँ चाहिँ हामी फोटो खिच्ने भयौँ। यहाँ चट्टोसँगले हेर कसै चाहिँ पत्र पत्र ओढेर आएर बुहारी र म चाहिँ अगाडि छिटो हिँड्ने भएर अरू पछाडि नै छोडिरहेको छु तल। आमा यहाँदेखि खतरा देखिँदो रहेछ नि त, हेर्नु त बुहारी। उहाँहरू त घुमेर आइसक्नुभयो, हामी जाँदैछौँ है जाँदैछौँ भनेर। यहाँ चाहिँ यस्तो रहेछ।
यहाँ खिचौँ एउटा सिङ्गल फोटो।
ल खिचौँ, ऊ माथितिर खिचौँ न पहिला छिटो गएर। ल यही ठाउँमा भए पनि हामी चाहिँ आइपुगेको थियौँ न क्या। यसो सन्चोक बस यसरी के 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 गर्दा मात्र हो आइपुग्ने होइन।
अनि जहिले छुट्यो त जुर्दैन जुर्दैन।
अन्त बुझ्दैन। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ दामी शहीद स्तम्भ, हामी चाहिँ यहाँ आइपुगेछौँ। अनि हाम्रो भाउजू, मेरो बुहारी छ्यामा। अनि यस्तो राम्रो छ आजको मौसम चाहिँ। यहाँदेखि चाहिँ सबै देखिन्छ, पाथिभरा डाँडा अनि कुम्भकर्ण चाहिँ देखिँदैन रहेछ कि देखिन्छ। त्यस पछाडि यहाँ यस्तो राम्रो रहेछ ठाउँ, उहाँहरू पनि आइराख्नुहुन्छ। अनि यहाँदेखि चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ होइन, खिचौँ न खिचौँ।
भुँडी मेरो ठुलो देखिन्छ है।
अनि यहाँ सोच्नु होला यिनीहरू अघि आउँदा चाहिँ तातो न तातो लुगामा आएको थियो, यहाँ आएर चाहिँ यिनीहरूले नक्कल पाऱ्यो भन्नु होला। तर तातो लेकको घामले कस्तो न्यानो भयो। अनि हामी चाहिँ लुगा
जिउ एकदम तातो, निन्द्रा लाग्यो। निन्द्रा लाग्यो।
ल यहाँ सिसा होटलमा आएर चाहिँ हामीले खाजा खायौँ। अनि उहाँ चाहिँ मेरो दाजु पर्नु हुँदो रहेछ, खुसी लाग्यो भेटेर।
सेवारो है सेवारो ल।
तुम्बाले पनि हेर्नुहुन्छ नि त यति भएपछि। अनि उहाँ पनि उतैको हुनुहुँदो रहेछ। ल ए अनि उहाँ चाहिँ भाउजू पर्नुभयो कि दिदी पर्नुभयो मेरो?
दाजु नै
अब
म बोजू नै परेँ।
भाउजू पर्नु।
ए भाउजू चाहिँ परेँ।
भाउजू। ए नमस्कार।
ए नमस्कार।
ल अनि सानो सम्बन्ध त के लाउँदा मात्र कि नभए त थाहा नै हुँदैन, यस्तै हो।
हजुर हुन्छ, आउनुभएकोले यसो निस्केपछि।
लागि बस्नुहोस् ल। हुन्छ ठिकै छ। मलाई हाम्रो काकाहरूले त्यहाँ खाजा खानु अब खाँदा भन्नुहुन्थ्यो, ठिक अनि यता आउँदाखेरि आज यहाँ आएर खायौँ।
ए ए हुन्छ।
ल लाग्यो ल।
यो क्लिपले अझै सम्बन्ध चाहिँ क्लियर गर्दै उहाँहरूले।
अनि खुसी लाग्यो। ल
ल ल।
म त डर लाग्छ यस्तो भिडियो गर्ने।
ल म निकालिदिँदिनँ, ननिकाल्नु अरे। अनि हामी चाहिँ अब अलिक हतार छ र लाग्यौँ, ल बस्नुहोस् ल। स्कुलले गर्दा चाहिँ अलिक छिटो जाँदैछु नि त म, अनि ढिलो भयो यस्तै छ। अनि यहाँ हेर्नु न, यसो एकान्त ठाउँमा कति राम्रो खाजा खाने ठाउँ। अब खाजा खाएर म चाहिँ स्कुल जान्छु डाइरेक्ट। अब चाहिँ हामी स्कुल छुट्टी भयो, स्कुल छुट्टी भएर एउटा भिडियो बनायौँ नि त, माथि त बनाउनु पाइएको थिएन। अनि भिडियो बनाएर हामी चाहिँ दुईजना भएर फर्किँदैछौँ। हाम्रो गाडी चाहिँ के किन्नुभयो कि रे?
नभन्नु न, के बोले बहिनी?
अनि अब हामी चाहिँ जान्छौँ यहाँदेखि। अनि भिडियो एडिट गरेर म लगाउँछु र म डान्स क्लास जान्छु। डान्स क्लास गएकोहरू त के लाउनु र भिडियो। आजको ट्रिप चाहिँ यस्तै यस्तै भयो। अनि स्कुल आउनु हतारले हो क्या, मैले राम्रोसँग भिडियो बनाउनु सकिनँ। अब चाहिँ मैले खाना पनि पकाइसकेँ, पाएको खाना त्यो पनि पाक्नु बाँकी छ। अनि मेरो नानीहरू चाहिँ यहाँ पढ्दैछन् क्या। ऊ चाहिँ नेहा, मेरो ट्युसनको मान्छे, अर्को मेरो रागे नेहा चाहिँ अब ठुलो क्लासको हो, अब ऊ मात्र छिन्, नपढाइदिउँ भन्दा नि बिचरा भाइहरू सिरियस भयो। अनि ऊ नयाँ मान्छे हो, ऊ चाहिँ नयाँ साथी। मेरो आमा चाहिँ उता जानुभएको छ क्या, म अघि बिहान पूजा गर्नु गएको ठाउँमा मेला भर्नु जानुभएको छ नि त। अनि नजाने भन्नुहुँदैछ अरे, अनि भरे जाउँ भन्नुभयो अरे। अनि म चाहिँ जाउँ है, जानु जानु आमा, थोक्कै त्यही त जानु आमा जानु भनेर भने नि त। अब आमालाई पनि त अब कति जाउँ लाग्दो हो होइन। बिहान पूजा गर्न लाँदा हुन्थ्यो, तर घरमा नानी अनि यताउता काम गर्नुपर्छ, अनि भ्याइँदैन थियो नि त। अनि म चाहिँ यहाँ माथि बाख्रा थुन्नु आइसकेँ। तपाईँहरूलाई चाहिँ राति झ्याउतिर पराए जस्तो लाग्यो होला, तर रात परेको चाहिँ छैन। इस मेरो रागे बाजे। अनि भर्खर झपक्क मात्र हुँदैछ। अनि म चाहिँ त्यस्तो हो क्या, माथि जाँदा पनि हतार हुन्छ, कता जाँदा पनि स्कुल भ्याउनु पर्ने थियो, अनि यस्तो हतार भयो। म चाहिँ धन्न बाइकले लिएर आएँ। यसलाई चाहिँ बाटो पनि देख्दैन। यता हिँड, यता हिँड, यता हिँड, यता छेउमा। अरे मै पो देख्दिनँ। यहाँ आइज। त्यही एउटा खसी मात्र छ छिटै भित्र छैन। कुखुराहरूलाई चाहिँ अघि नै मैले आएर चारिदिएको थिएँ, खाएर च्याक च्याक र चुकचुक गर्दै पसिसकेको छ। पस्यो त होला नि सबै चल्लाहरू। ल अब चाहिँ यसलाई थुन्दै लु खाँदा। अनि यस्तो छ क्या गाउँघरमा। अनि माथि चाहिँ गएर चाहिँ मैले तपाईँहरूलाई मजाले भिडियोहरू देखाउनु पाइनँ क्या, के देखाएँ थाहा छैन, तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो भएन। म चाहिँ यस्तो हतारमा गएँ अनि हतारमा आएँ। अनि यस्तो यहाँ हेर्नु न, हामी चाहिँ चाबी लाउँछौँ क्या। यस्तो तपाईँहरूलाई चाहिँ चाबी लाउँदा चाहिँ अनौठो लाग्यो होला, तर अनौठो चाहिँ नमानिदिनु हो क्या। कसरी भने नि अब जसकोमा पनि चाबी लाउनु थाल्यो क्या, त्यस्तो खालको समय आयो। अनि तपाईँहरूले चाहिँ त्यस्तो नलिदिनु होला। अनि म त्यस्तो हो क्या, अब नानी यहाँ ट्युसनमा छिन्, अनि एकछिनमा बिदा भएर जान्छन्। अनि आजको दिन चाहिँ कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला। अनि म चाहिँ यो बाला चतुर्दशी चाहिँ कति भयो थियो नि, पहिला साल पनि पूजा गर्नु पाइनँ जुठोहरू भएर। योचोटि चाहिँ राम्रो थियो र पूजा गरेँ, अनि तपाईँहरूलाई पनि देखाएँ। अनि त्यसो भन्दा यो आजको दिन होइन, अनि आजको क्लिपदेखि चाहिँ बिदा हुन चाहे। हस् त, धन्यवाद, bye, take care, love you.